ए, तपाईँले निम्ठो माना तेल दिन्न भनेको के अरे मम्मी, कहानी त्यो सुनाउनु त।
साइली मास्टर क्या बत्ती सानीमा र म पढ्ने रातभरि दाजुहरूलाई लेखेर दिएको, यस्तै बत्ती चुरी गुले पढे त सबै कुकुर काँसी गए गु केले खाला भने क्या। अनि हेर्दैनन् त, भयो कि भएन हेर्देऊ न भनेर दिएको, हेर्दैनन्।
हेरेनन्।
अनि साइली अब हामी जसरी भए पनि यिनीहरूका छेउमा यो दुई भागको किताब चाहिँ सिलोक रन्काइदिनुपर्छ है, जसरी भए पनि हामी पढेर पनि भनेर।
हजुर। इख्लिने मान्छे सप्रिन्छन् रहेछ।
सप्रिन्छन् क्या। हो कि त्यसरी ती इख नभइकन हुँदैन क्या, आउँदैन केही गर्न पनि, जे भए पनि इख लाग्यो भने गरिन्छ। अनि त्यहाँबाट अनि गोइरा घरमा राईको घर थियो, त्यहाँ तेल व्यापार ल्याउँथ्यो। अनि एक मोहरको एक मान तेल दिन्थ्यो, मोटी तेल। मोहर मानो थियो तेल। अनि ल्याउँदै बत्ती बाल्दै रातभरि लेख्थ्यौँ, पढ्थ्यौँ, ती नेपाली अक्षर पढ्थ्यौँ। क ख जानेपछि त अनि ती नेपाली अक्षर त अनि मनग्गे जान्यौँ नि त, क खको मात्रा जानेपछि त। अनि जान्यौँ, अनि त्यो नेपाली अक्षर पढ्थ्यौँ, अनि त्यो सिलो अलिक नजानेका अक्षर पनि ती मिलाएर भन्थ्यौँ, गर्दै पढ्यौँ पढ्यौँ। अनि त्यहाँ 3 सुका माना भएछ तेल, एक मोहर र एक सुका। अनि भाउ बढेछ एक सुका। अनि त्यहाँबाट तेल लिन गएँ। अनि त्यहाँबाट छोरी अचेल त भाउ बढेछ तेलको, 3 सुका मानो भयो तेल, मोहर मान त आउँदैन त भने क्या त्यो राईले। अनि आज एक मोहर मात्रै लिएको छु मिदाउ, निम्ठो मानो दिनु, अनि फेरि आउँदा पनि 3 सुका लिएर आउँछु है भने क्या।
निम्ठो मानो तेल।
त्यस्तो बुद्धि हुँदा पो पढेको त। अनि निम्ठो मानो दिनु, अनि फेरि आउँदा 3 सुका।
निम्ठो मानो भन्दा कस्तो झुसिँदैन तेल, होइन?
अनि निम्ठो मानो दिनु एक मोहरको, फेरि आउँदा चाहिँ 3 सुका लिएर आउँछु भने क्या। नि मरिमरि हाँसेको।